हरिः ओम। माजनेन जनमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिम सचन्तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ओम। एकदन्ताय विद्महे धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ओम। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ओम। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की जय, शिव महापुराण की जय, पशुपतिनाथ भगवान की जय।
सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपास्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यांश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। गङ्गातरङ्गरमणीयजटाकलापम् गौरी निरन्तर विभूषित वामभागम् नारायण प्रियमनङ्गमदापहारम् वाराणसीपुरपतिं भज विश्वनाथम्। गजाननं भूतगणादिसेवितं कपीथ्यजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमेश्वरि देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। परम मंगलमय भगवान, चराचर जगत का अधिपति नायक चित्तचोर प्रभु सच्चिदानंद रूपा अकारण करुणा वरुणालय भक्तवत्सल दीनबन्धु जगतपति, हामी सबैका प्राण प्रदायक युगल सर्वेश्वर श्री राधा माधवको चरणबिन्दमा कोटि वन्दन। वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैमा प्रणाम वन्दन। सद्गुरुदेव महाराजजीको चरणबिन्दमा कोटि प्रणाम। आमन्त्रित देवी देवता सबैका चरणाबिन्दमा कोटि नमन। मञ्चमा आसीन हुनुभएका विशिष्ट विद्वतजन, सन्त समाज, विद्वत समाज सबैका चरणबिन्दमा कोटि नमन वन्दन। सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार, यस महान संकल्पका संकल्पकर्ता यज्ञ पुरुष श्री विजय कृष्णमूर्ति महाराज, विभिन्न टेलिभिजनबाट हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने सबै सबै कथा प्रेमी भगवानका भक्तहरू र यस पावन पवित्र नेपाल आमाको पावन धरती पास्पत क्षेत्रको पावन बागमतीको तट गुजेश्वरी मैयाको चरणाबिन्दमा अमृत रूपी कथालाई रसास्वादन गर्न पाल्नुभएका सबै सबै कथा प्रेमी भगवानका भक्तहरू, हजुरहरू भित्र विराजमान हुनुभएको परमात्मालाई कोटि कोटि नमन वन्दन गर्दै सबैमा प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। हर हर महादेव। भक्तवत्सल भगवान को
जय हो।
भगवान को श्रीमद् भागवत महापुराण को शिवशंकर भोलानाथ को गुजेश्वरी मैया को बागमती गंगा को भैरवनाथ को नेपाल आमा को गौ माता को वैदिक सनातन धर्म को आजको आनन्दको
जय। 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 जय हो। जय। जय हो। जय हो। जय हो। जय हो।
आज विशेष दिन छ, हरितालिका तीज, सनातनी नारीहरूको महान पर्व। यस संसारमा आवश्यकता पर्यो तब गौरीलाई पुकार्नुभयो, जब जब विद्या ज्ञानको आवश्यकता पर्यो तब सरस्वतीलाई पुकार्नुभयो, जब जब धनको आवश्यकता पर्यो तब महालक्ष्मीलाई पुकार्नुभयो। त्यही शक्ति प्रदायिनी शक्तिका स्वरूप नारी शक्तिहरूको महान पर्व हरितालिका तीजको हजुरहरू सबैलाई विशेष विशेष शुभकामना, सबैलाई शुभकामना। यस्तो महान दिन जसले आज भगवान पशुपतिनाथको चरणबिन्दमा बसेर यस्तो पावन तीर्थमा भगवानको कथा विराट संकट मोचन महाज्ञान यज्ञमा हजुरहरू उपस्थित हुन पाउनु भएको छ। यो अवसर दिनुहुने मानव सेवा फाउन्डेसन परिवारलाई एकपटक जोरदार तालीले सम्मान गरौँ।
आज पानी पनि नपिकन आफ्नो परिवारको लागि, आफ्नो शरीरको, आफ्नो स्वस्थताको लागि, घरमा सुख शान्ति समृद्धिको लागि एउटी नारीले घरलाई घर जस्तो बनाउन, समाजलाई समाज जस्तो बनाउन, राष्ट्रलाई राष्ट्र जस्तो बनाउन एउटी नारीको जो अहम भूमिका हुन्छ। मैले भन्ने गर्छु, एकजना पुरुष शिक्षित भयो भने उहाँले एउटा परिवारलाई सुख दिन सक्नुहोला, ज्ञान दिन सक्नुहोला, तर एउटी नारी शिक्षित भइन् भने हजुर परिवार मात्र होइन, समाज राष्ट्रलाई ठुलो टेवा पुर्याउने गर्छिन्। त्यही भएर महान नारीहरूलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। सबैको जय होस्, सबैको मङ्गल होस्। हजुरहरूले यही नारी शक्ति जसले यो संसारमा, यो धरामा, यो जगतमा जो कोही पनि आउन चाहने व्यक्ति, आउनु भएको व्यक्ति, यी आँखाले जति पनि देखिएका छन् नि हजुर, यी सबै महापुरुष, यी सबै समाजसेवी, यी सबै साधु सन्त, यी सबै विद्वान राजनीतिक नेता किन नहुन्, यो धरतीमा जो आयो आमाकै गर्भबाट आयो। त्यही भएर ती सबै आमाहरूलाई पनि एकपटक जोरदार तालीले सम्मान गर्नुहोला। आज यस्तो पावन दिन जहाँ भगवान पशुपतिनाथको दिव्य आँगनीमा माता गौरी जगत जननी गुजेश्वरी मैयाको चरणाबिन्दमा बागमती माताको हामी आनन्द तटमा बसेर भागवत रूपी अमृत पिउँदैछौँ। आज तीजको दिन छ, विशेष दिन छ, बाबा भोलेनाथको चरणमा छौँ। एक पटक पनि हामी आज भगवानलाई स्मरण गर्न पायौँ, आज एकछिन पनि भगवानको नाम गाउन पायौँ भने हाम्रो जीवन धन्य बन्छ। र सबै मिलेर आज भगवानको स्मरण गरौँ, सबैले गाउनलाई। ल एकपटक शुभारम्भ नै छ, सबैजना मिल्छ भने उठौँ, एकचोटि उठौँ, फेरि बसौँला, अहिले उठौँ न, अहिले पछि थकाइ लाग्छ कि फेरि उठौँ सबै। खुब आनन्दले नाच्नु होला है आज सुरुमै भोले बाबालाई सम्झेर है। आज व्रत बस्नु भएको छ, गाह्रो पनि भयो होला, सम्झेर आनन्दपूर्वक यसमा रमाउनु भने कसैलाई थकाइ लाग्दैन। यो एकपट्टिको बाटोमा पनि हजुर बस्न सक्नुहुन्छ, बाहिर धेरै भक्त हुनुहुन्छ, त्यही भएर यो एक छेडको एकपट्टिको बाटोतिर हजुर रहन सक्नुहुन्छ है, पछाडिसम्म रहनुहोला। हर हर महादेव। दुई हात सबैले माथि गरौँ त सबैले। आहा कस्तो दिव्य। अब भन्नु हर हर महादेव, पशुपतिनाथ भगवान को
हर हर महादेव। जय हो,
देवाधिदेव महादेव को
जय हो,
हर हर महादेव।
हर हर महादेव।
ल अब सबैले गाउँदै आनन्दले नाच्नु होला, दुई हात माथि उठाएर है त। कर्पूर गौरम, आहा यस्तो राम्रो छ ल हेर्नु त, सबैले आउँदो रहेछ है, सबैले गाउनुहोस् है त। करुणावतारम संसार सारम भुजगेन्द्रहारम,
कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम,
कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं।
सदा वसन्तं
भस्माङ्गरागाय महेश्वराय।
नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः
तस्मै नकाराय नमः शिवाय। हर हर शम्भो शम्भो शिव महादेव शम्भो
शम्भो शम्भो शम्भो
शिव महादेव हर हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो शिव महादेव हर हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो शिव महादेव हर हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो।
शम्भो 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 शम्भो।
हर हर महादेव।
हर हर महादेव।
पशुपतिनाथ भगवान को,
जय हो,
देवाधिदेव महादेव को,
जय हो,
आजको आनन्दको
जय हो।
ल सबैजना बसौँ, थोरै कथाको अब आश्रय लिन्छु। बाबा भोलेनाथलाई खुब पुकार्यौँ, हे भोलेनाथ, आज हाम्रो मन वचन कर्मद्वारा हजुरको जो भक्ति गरेका छौँ, व्रत राखेका छौँ, हाम्रा सबै मनोकामनाहरू पुरा गरिदिनुहोस्। हामी हजुरको हौँ। यो चराचर जगतमा हामी आइपुग्यौँ, एउटा मनुष्यको देह हामीलाई प्राप्त भएको छ प्रभु, तर हामी जे हौँ हौँ, यो मन बडो दुष्ट छ, हामीलाई थाहा छ। ये मानवाः पाप कृतस्तु सर्वदा, यो मन खालि पाप गर्न दौडिहाल्छ, बडो दुष्ट छ, लगाम बिनाको घोडा जस्तो एकैछिनमा कहाँ पुग्छ कहाँ दौडिन्छ। तर म जस्तो हुँ, म जे हुँ प्रभु, म तपाईँकै हुँ। मलाई थाहा छ मेरो प्रभु, हजुरको नाम दीनबन्धु छ, भक्तवत्सल छ, पतित पावन छ, पापी भन्दा पापीलाई पनि प्रेम गरेर आफ्नो छातीमा टाँस्न सक्ने क्षमता हजुरमा छ प्रभु। त्यही भएर म जस्तो हुँ, म जे हुँ, म तपाईँकै हुँ, म हजुरको शरणमा छु भनेर आज एक चित्त भएर यो मनलाई भगवानसँग जोडिदिनु होला। प्रेमले भन्नु राधे राधे। भक्तवत्सल भगवानको आजको आनन्दको।
जय हो, जय हो।
त अघि कथा प्रसङ्गमा धेरै सुन्दर सुन्दर कथाहरू छन्। एउटा बडो सुन्दर कथा जो अम्बरीश महाराजको कथा, जो एकादशीको व्रतको महिमाको कथा मैले हिजो छोटकरीमा वर्णन गरेको थिएँ। आज म अलिकति विस्तृत रूपमा वर्णन गर्छु। मनु महाराजका पुत्र नभग, नभगका पुत्र नाभाग र नाभागबाट जो अम्बरीश नामका एक पुत्र भए, उनले एकादशीको व्रत राख्दथे। हजुरहरू कतिजनाले राख्नुहुन्छ एकचोटि हेरौँ त। एकादशीको व्रत राख्ने जतिले हात उठाउनु है। आहा हा हा हा, ल ताली बजाइदिउँ त एकचोटि। गजब। कसैको कोही छैन यसो तल हात होस्। हेर्नुहोस् त, 15 दिनमा एक दिन आउँछ एकादशी। त्यो एक दिन आउने एकादशीले पनि हाम्रो शरीरलाई स्वस्थ बनाउनलाई ठुलो मद्दत गर्दो रहेछ। अम्बरीशको व्रत राख्नुहुन्थ्यो, सबै व्रतमा उत्कृष्ट व्रत एकादशी व्रत। र यहाँ आज एकादशीको व्रतमा कसरी राख्नुहुन्थ्यो भने आज हजुरहरूले यसै गरी राधे राधे भन्नु, पानी नपिकन व्रत राख्नुहुन्थ्यो, निर्जला पानी नपिकन व्रत राख्नुहुन्थ्यो, राति जागराम बस्नुहुन्थ्यो अनि द्वादशीको दिन ब्राह्मणलाई भोजन गराएर मात्र आफूले भोजन गर्नुहुन्थ्यो प्रत्येक एकादशीमा। यो उहाँको नियम थियो अम्बरीश राजाको। भगवान यति रिझ्नुभयो, यति खुसी हुनुभयो, यति प्रसन्न हुनुभयो कि एक दिन प्रचण्ड गर्मी छ, भगवानलाई भोग लगाउन अम्बरीश महाराज पसिना पसिना आउँदै तयार हुनुहुन्छ। त त्यही बेलामा आज प्रचण्ड गर्मीको समयमा पछाडिबाट कसैले मन्द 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 हावा बगाउँदैछ, कसैले पंख लगाउँदैछ, मयूर पंख। सुगन्धित हावा कहीँबाट आएको देखेर फर्किएर हेर्नुभएछ, कसले कसले मलाई आज यस्तो सेवा गर्दैछ। हेर्दा त जो चतुर्भुजधारी, जो शङ्ख चक्र गदा पद्म हातमा लिएका उनै पुरुषोत्तम भगवान श्री हरि आएर पछाडिबाट मयूर पंख लाउँदै हुनुहुन्छ। यस्तो दृश्य देखेर अम्बरीश महाराज चरणमा, म चाहिँ हजुरको सेवा गर्ने अनि हजुर चाहिँ मेरो सेवामा। भगवान भन्नुहुन्छ, यतिका वर्षदेखि एकादशीको व्रत राख्यौ, मेरो खुब आज मलाई एकछिन तिम्रो सेवा गर्न देऊ। चरणमा पर्नुभयो अम्बरीश राजा। भगवानले भन्नुभयो, चिन्ता नगर, यो सुदर्शन चक्रलाई तिमी छोडेर जाँदैछु। रक्षाको लागि सुदर्शन चक्र छोड्नुभयो र भगवान दर्शन दिएर जानुभयो। यता केही दिन पश्चात द्वादशीको दिन अम्बरीश महाराजको घरमा ऋषि दुर्वासाज्यूको आगमन भयो। दुर्वासाजीलाई देखेर बडो प्रसन्न हुनुभयो अम्बरीश राजा, किनकि घरमा ब्राह्मण भोजन गराउन पाउनु अहो भाग्य, त्यसमा पनि साधु सन्तलाई भोजन गराउन पाउनु त सौभाग्य, भाग्यले मिल्छ घरमा साधु सन्तले आएर भोजन गरिदिनु भयो भने। त यहाँ आज स्वयं दुर्वासा मुनि आउनु भएको छ, के गर्ने त? दुर्वासा मुनिलाई भोजनको लागि आग्रह गर्नुभयो। त्यही समयमा दुर्वासा मुनिले मेरो नित्य कर्म सकेर आउँछु भनेर स्नान गर्न जानुभयो। समय विलम्ब भयो, द्वादशी सकिन लागिसक्यो, आइपुग्नु भएको छैन। तब अन्य ब्राह्मणहरूले भन्नुभएछ अम्बरीश राजालाई, हजुर भगवानको चरणामृत पान गर्नुहोस् भन्नुभएछ। त भगवानको चरणामृत पान गर्न लाग्नु भएको थियो, आइपुग्नुभयो। दुर्वासा मुनिलाई लागेछ मलाई बोलाएर पहिले आफूले भोजन गरेछन्। तब शिरको जटा बजारेर कालकृत्य दैत्य पैदा गरेर अम्बरीशलाई मार्न भनेर पठाउनु भयो। तर भगवानको सुदर्शन चक्र पछि लागेर गएर कालकृत्यको अन्त्य गरी दुर्वासा मुनिको पछि पछि लाग्यो। यता दुर्वासा मुनि भाग्दै भाग्दै ब्रह्माजी कहाँ जानुभयो, त्यहाँ पनि सम्भव भएन। भगवान भोलेनाथ कहाँ जानुभयो, त्यहाँ पनि सम्भव भएन। दौडी दौडी नारायण कहाँ पुग्नुभयो। भगवान नारायण पनि भन्नुहुन्छ, अहम भक्त पराधीनो, म पनि स्वतन्त्र छैन, म कसैको बसमा छु भने मेरो भक्तको बसमा छु, जसले मलाई अति प्रेम गर्छ म उसको बसमा बस्छु भन्नुहुन्छ। तब हतार हतार आज दुर्वासा मुनि आउनुहुन्छ र अम्बरीश महाराजसँग क्षमा माग्नुहुन्छ। भगवान पनि भक्तको घरमा आउन चाहनुहुन्छ, तर भक्तको भाव पनि भगवानलाई हृदयबाट प्रेम गर्ने समर्पण भाव यो हुनुपर्छ। र भगवानसँग आज पशुपतिनाथको दरबारमा आइपुग्नु भएको छ। एउटा प्रार्थना सबैले गर्नुहोस्, प्रभु मनुष्यको जीवन दिनुभयो, धन्य छु म, त्यसमा पनि अध्यात्मसँग थोरै जोड दिनुभयो, अति सौभाग्यशाली छु म। तर प्रभु यो संसार दुःखालय, यहाँ सुखै सुख कसैलाई पनि छैन। यो मानव चोला एक पटक, यो पटक त दिनुभयो, तर प्रभु अर्को पटक चाहिँ केवल हजुरको चरणमा स्थान दिनुहोस् भनेर प्रार्थना गर्नुहोला। श्री हरि भगवानको, भागवत भगवानको, कृष्ण कन्हैयालालको।
जय हो, जय, जय।
यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
यो जुनीमा हे कृष्ण होला कि नहोला,
फेरि जन्म होला कि नहोला।
जय हो।
जय हो। कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, मरि जाने दुई दिने यो चोला।
कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, मरि जाने दुई दिने यो चोला।
कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, मरि जाने दुई दिने यो चोला।
कृष्ण हे भक्त गाइरहनु होला, मरि जाने दुई दिने यो चोला।
मरि जाने दुई दिने यो चोला।
मरि जाने दुई दिने यो चोला।
यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
अर्को जुनी जन्म नै नपार।
अर्को जुनी जन्म नै नपार।
साँच्चै अर्को जुनी जन्म नै नपार।
कृष्ण अर्को जुनी जन्म नै नपार।
राधा कृष्ण भगवानको
जय हो।
अब राधा कृष्ण आउनु भएको छ अर्को छोटो। आज तीजको दिनमा हामीले दर्शन गर्न पाएका छौँ भगवान भोलेनाथको दरबार छ। सबैजना बस्दै एउटा छोटो राधा कृष्ण भगवानको दर्शन गर्छौँ, त्यसपछि फेरि सम्मानको कार्यलाई जोड्दै दिव्य कथामा प्रवेश गर्छौँ। राधा कृष्ण भगवानको
जय हो। राधा कृष्ण भगवानको
जय हो।
ए राधा, हेर त, आज हरितालिका दिन सबै भक्तहरू भगवान भोलेनाथको सान्निध्यमा दर्शन गर्नको निम्ति पाल्नु भएको छ।
हजुर, हो नि प्रभु, कति धेरै भक्तहरू आउनुभएको हो।
हाम्रो पनि त सौभाग्य हो नि राधा, यतिका धेरै भक्तहरूको साथमा भगवान आराध्य देव पशुपतिनाथको दर्शन गर्न अवसर मिलेको छ।
हो नि प्रभु। हजुर प्रभु।
राधा, अनि तिम्रो इच्छा चाहिँ के छ?
हजुर, मेरो इच्छा त के हुनु प्रभु, हजुरको साथमा जो छु यति खुसी आनन्दित भइरहेछु, योभन्दा ठुलो के हुन्छ र प्रभु?
राधा।
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
राधा पियारी आएन कंगन बजाउँदै, राधा पियारी आएन कंगन बजाउँदै, यता गाले किसाना हेर्दै लजाउँदै, यता गाले किसाना हेर्दै लजाउँदै, राधा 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 पियारी, तिमी बिना जिन्दगी आधा पियारी, तिमी बिना जिन्दगी आधा पियारी, तिमी बिना जिन्दगी आधा पियारी।
नमो दिव्यै पेट दिव्यै सर्वदिव्यै तथैव च आन्ध्र आन्ध्री समेताय भुँडी देवो नमो नमः। म चाहिँ यसो भन्छु, मैले बुझेका केही थोरै कुराहरू भन्छु, धेरै बोल्नका लागि मेरो स्वास्थ्य अवस्था पनि समर्थ छैन, यस्तै भनेर उम्किने हो बाठा कलाकारहरूले। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। पाप गर्यो भने र पुण्य गर्यो भने के फरक पर्छ भन्ने कुरा माता श्री राधिका दासीज्यूबाट यहाँहरूले मनज्ञ सुन्दै आउनुभएको छ। आज पनि सुन्नुभयो, अन्य मौकाहरू पनि सुन्नुहुनेछ। आज मैले प्रत्यक्ष यहाँलाई म यहाँबाट ढोग गर्न चाहन्छु र सङ्कट मोचन विराट महायज्ञ 2082 जो श्री मानव सेवा फाउन्डेसनले आयोजना गरेको छ, सङ्कल्प गरेको छ। अझ हाम्रा सबैभन्दा ठुला सङ्कल्पकर्ता हुनुहुन्छ श्री विजय मूर्ति, श्री विजय कृष्ण मूर्तिजी महाराज। उहाँको लागि सबैले एकचोटि जोरदार ताली बजाइदिउँ। यो तरङ्गमा तरङ्ग मिलाएर हामी सबैलाई धर्म धारण गर्ने अवसर, धर्म दर्शन गर्ने अवसर, धर्म बुझ्ने अवसर र यो मौका भएको छ। हामी भाग्यमानी छौँ। तीजको दिन निराहार व्रत बस्नु भएको छ। सम्पूर्ण दिदी, आमा दिदी बहिनी, काकी, फुपू, माल दिदीहरू सबैलाई म यहीँबाट नमस्कार गर्न चाहन्छु र म धेरै केही पनि भन्दिनँ। ठिक छ, यतिको ठिक छ है मलाई, होइन? आनिदिने हो, छाती साथी उडाइदिने हो, यो चाहिँ भन्ने मात्रै हो। यहाँ यो पवित्र ठाउँमा आएर यसो गर्न पाइँदैन। हामी सबैका मनहरू बाँदर जस्ता हुन्छन् रे, एउटा हाँगो छोडेपछि अर्को समाउँछन् रे। त्यसकारण मनलाई बसमा राख्न, आफ्नो मनलाई आफ्नो हितमा प्रयोग गर्न, मानव जातिको हितमा प्रयोग गर्नका लागि हामी उद्यत रहौँ र हाम्रो मन सधैँ भगवान भक्तिमा नै लागिरहोस्। यसका लागि म पनि थोरै आकर्षित भएर कहिलेकाहीँ के के भनिरहेको हुन्छु, तपाईँले सुन्नुभयो होला। प्रत्येक व्यक्ति असल बने राज्य असल बन्छ, होइन भने राजनीतिको अर्को पसल बन्छ। नारायण बोल भक्त नारायण बोल, नारायण नबोल्नेलाई अगुल्ठाले पोल। हस्।
भागवत भगवानको
जय हो,
आजको आनन्दको
जय।
समाधान भक्तजन, आज तीजको दिन छ, आज अचम्मैको संयोग भएको छ। हजुरहरूले कतिको याद गर्नु भएको छ? यो मञ्चमा हजुरहरू हेर्दै हुनुहुन्छ जसलाई व्यास मञ्च भनिन्छ। आज अचम्मैको संयोग, कथा सुन्न आउने पनि नारी शक्ति। आज कथा सुन्न आउने धेरै जसो आमा दिदीबहिनीहरू हुनुहुन्छ। तीजको दिन छ र आज अचम्मको संयोग एकचोटि हेर्नुहोस् त, पल्लो छेउदेखि उल्लो छेउसम्म हेर्नु, व्यास मञ्चमा सबै नारी शक्ति भरिनु भएको छ। यो सबैलाई जोरदार तालीले सम्मान गर्नुपर्छ। प्रेमले भनिदिनु न हजुर, राधे राधे। साँच्चीकै गर्वको क्षण, यहाँ सबै देवीजीहरूको आगमन भएको छ। यस्तो पावन दिनमा व्यास मञ्चमा कुनै समय थियो जति बेला स्त्रीले भगवानको गुणगान गर्नु हुँदैन भन्ने समाज थियो, तर आज 2082 सालको संकट मोचन विराट ज्ञान महायज्ञको व्यास मञ्चमा तीजको दिनमा प्रत्येक व्यास हेर्नुहोस् त, यहाँ सुरुदेखि अन्तिमसम्म, शुभारम्भदेखि हेर्नु त, देवी कीर्ति किशोरी, त्यसपछि माता सरोजी हुनुहुन्छ, त्यसपछि यहाँ देवी अनुराधाजी हुनुहुन्छ, देवी आँचलजी हुनुहुन्छ, अनि त्यसपछि हजुरहरूले माता भनेर बोलाउने राधिका दासी पनि यहीँ छ। हेर्नुहोस्, यस्तो सुन्दर समय कहिले जुर्ला। म त अचम्मित भएको, म यहाँ शुभारम्भदेखि अघिदेखि यसो हेर्छु, सुरुदेखि अन्तिमसम्म देवीजीहरूको आगमन छ। यस्तो संयोग कहिले जुर्छ होला? एकपटक हजुरको लागि पनि ताली बजाउन हजुर। यस्तो सुनन्द आनन्द आजको यो समय छ र विशेष हजुरहरूलाई एउटा अनुरोध छ, भगवानको कथा पूर्व मेचीदेखि पश्चिम महाकाली र 17वटा राष्ट्रमा अहिलेसम्म वाचन गर्न भगवानले कृपा गर्नुभएछ। नेपालका 6वटा जिल्लाहरू बाँकी छन् जहाँ भगवानले अब कुनै न कुनै समय जुराउनु हुनेछ मलाई।
उहाँकै कथा सुनाउने अवसर दिँदै हुनुहुन्छ। र विभिन्न ठाउँमा कथा गर्दा धेरैवटा मन्दिर बनाएका छन्, धेरैवटा अस्पताल बनाएका छन्, धेरैवटा एम्बुलेन्सहरू सञ्चालनमा छन्, धेरै ठाउँमा विभिन्न आश्रमहरू बनाएका छन्, कहीँ अनाथ आश्रम, कहीँ वृद्धाश्रम, धेरै ठाउँमा एउटा विकासको बडो सुन्दर सहयोग भागवतको कारणले भएको छ। र आज यस यज्ञमा पनि बडो सुन्दर कार्य गर्नुभएको छ। यस यज्ञका संकल्पकर्ता यज्ञ पुरुष यज्ञ शिरोमणि विजय कृष्णमूर्तिज्यू महाराजले र यस कार्यमा उहाँले गर्नुभएका ती साना साना बाबु नानीहरूलाई जो सेवा गर्नुभएको छ, मैले पनि त्यही काम गर्दैछु। हजुरहरूलाई धेरैलाई थाहा छ, सडकमा भेटिएका साना साना बच्चाहरू मेरा छोराछोरी हुन् र सेवा गर्दा गर्दै हजुर आज यो हजुरहरू जति बस्नु भएको छ नि, यति नै मेरा छोराछोरी भइसकेका छन्। 13,000 भन्दा बढी छोराछोरी छन्। विचार गर्नुहोला, यो भगवानको कृपा हो। कथाको माध्यमले कसैको सेवा गर्न पाउनु अहो भाग्य हो। र यस्तो कार्य यहाँ महाराजज्यूले पनि गर्दै हुनुहुन्छ। यस काममा म पनि साथ सहयोग बन्छु भनेर यो मैले गरेको होइन, भगवानले दिएको, भगवानलाई चढाइदिएको है। यो मैले, मेरोमा कुनै सामर्थ्य छैन कि मसँग आओस् अथवा मैले गर्न सकौँ। मलाई गराउनेवाला परमात्मा हुनुहुन्छ र त्यही परमात्माले दिएको परमात्मालाई अर्पित गर्न चाहन्छु। र यस यज्ञमा भनौँ
भनिबक्सियोस्।
5 लाख अर्पण गर्न चाहन्छु। यस दिव्य कार्यमा भगवानको यो सुन्दर कर्ममा उहाँहरूले गर्नुभएको कार्यमा शुभ होस्, मङ्गल होस्, अझै प्रगति होस्। यस्ता यज्ञहरू संस्कृतिलाई विश्व सामु छर्नको लागि गरिने यस्ता महान कार्यहरू अघि बढ्दै जाउन्। यस्ता हातहरू कहिल्यै नगलुन् जो हाम्रो सभ्यतालाई विश्व सामु चिनाउनलाई यो राष्ट्रले गरेको, यो पावन कर्मले गरेको योगदान विश्वभरि छरियोस् भन्न चाहन्छु। धेरै धेरै आभार छ। भगवानको भागवत महापुराणको
जय हो।
जय
आजको आनन्दको।
जय।
ल अब सबैजना बसौँ, अब एकछिन कथा सुनौ है, सबैजना बसिदिनु होला। बसिदिउँ त, सबैजना बसौँ। शान्तपूर्वक आउनुहोस्, अब दिव्य कथामा एकछिन अवगाहन गरौँ। भगवानको अमृत रूपी रसलाई केही क्षण पान गरौँ, तत्पश्चात फेरि अन्य कार्यक्रमहरूमा अगाडि बढ्नेछौँ। आज नन्द उत्सव पनि छ। भगवान श्री कृष्ण कन्हैयालाल हाम्रो कथाको मण्डपमा आउँदै हुनुहुन्छ। तीजको दिन यो पावन अवसरमा भगवान कृष्णको जन्म उत्सव हामी केही क्षणमा दर्शन गर्छौँ। सबैजना बसिदिनु होला। एकोपि गोविन्द कृत प्रणाम सताश्वमेधावभृथेन तुल्या यज्ञस्य कर्ता पुनरेति जन्म हरे प्रणामो न पुनर्भवाय। भगवानको दर्शनमा हजुर जब जानुहुन्छ नि, आज यो कथाको पण्डालमा हुनुहुन्छ, सबैले हात जोडेर एकपटक भगवानलाई सम्झेर नमन गर्नुहोस्। सबैले दुई हात जोडेर है, यसरी होइन नि, यसरी होइन, यसरी, यसरी होइन, यसरी। जसले एकचोटि पनि एकोपि गोविन्द कृत प्रणाम, एकचोटि नमन मात्र गर्दछ भगवानलाई सम्झेर, जहाँ पण्डाल छ, मन्दिर छ, भगवानको हृदय रूपी स्थानबाट बिछ्याएर भगवानलाई समर्पण भावले नमन मात्र गर्दछ भने यज्ञस्य कर्ता पुनरेति जन्म, यज्ञ गराउने वालाको फेरि जन्म हुन सक्छ, तर नमन गर्ने वालाको जन्म हुनेवाला छैन रे। राधे राधे भन्नु।
यस्तो पावन स्थानमा हुनुहुन्छ हजुरहरू र यो दिव्य कथाको आनन्दमा हुनुहुन्छ। अब हामी भगवान श्री रामचन्द्रको कथालाई प्रवेश गर्दैछौँ। हुन त भागवतजीमा रामकथा एकदम थोरै छ, संक्षेपमा रामकथा बडो संक्षेपमा छ। हजुरहरू बिहान रामकथा सुनिरहनु भएको छ। बिहानको 7 बजेबाट 11 बजेसम्म यहाँ रामकथा चलिरहेको छ। देवी कीर्ति किशोरीज्यूले रामकथा वाचन गरिरहनु भएको छ। त आउनु सब यो छोटो रामकथालाई संक्षेपमा हजुर समक्ष राख्छु। प्रेमले भन्नु सबैले जय श्री राम, जय जय श्री राम। खटवाङ महाराजका पुत्र दीर्घ।